सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 पुस 22 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन् 2025 जनवरी 1 देखि जन्मिएको पुस्तालाई के नामाकरण गरिएको छ? जेनेरेसन बेटा। सन् 2039सम्म जन्मिएका पुस्ताले आर्टिफिसियल इन्टेलिजेन्स, नवीकरणीय ऊर्जा र सम्भवतः मङ्गल ग्रहमा बसोबास गर्ने युगको व्यापक चर्चामाझ जेन बिटाले आफ्नो जीवन बिताउने अवसर प्राप्त गर्नेछन्। सन् 1997देखि सन् 2012सम्म जन्मिएका युवालाई जेनजी वा जेनेरेसन जेड भनिन्थ्यो। सन् 2013देखि 2024सम्म जन्मिएका पुस्तालाई जेन अल्फा, 21औँ शताब्दीमा जन्मिएका पहिलो पुस्ता। त्यसै गरी सन् 1980देखि सन् 1996सम्म जन्मिएका पुस्तालाई मिलेनियल्स वा जेन why, analogue प्रविधिबाट डिजिटल युगमा सरेको पहिलो पुस्ता। सन् 1960देखि 1980सम्म जन्मिएका पुस्तालाई जेन एक्स, पर्सनल कम्प्युटर र इन्टरनेटका सुरुवाती प्रयोगकर्ता। सन् 1940देखि 1960सम्म जन्मिएका पुस्ता बेबी बुमर्स। त्यसै गरी सन् 1920देखि 1940सम्म जन्मिएका पुस्ता साइलेन्ट जेनेरेसन। त्यसै गरी सन् 1800देखि सन् 1900सम्म जन्मिएका पुस्ता चाहिँ लस्ट जेनेरेसन। प्रश्न नम्बर 2 मा रहेको छ, सम्पत्ति शुद्धिकरण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ माघ 14 गते। सरकारले 2081 पुस 16 गते मन्त्री परिषदले निर्णय गरे अनुसार सम्पत्ति शुद्धिकरण राष्ट्रिय दिवस माघ 14 गते मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 3, महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडी को हुन्? Naomi Osaka। प्रश्न नम्बर 4, NNIPA sports award 2080मा सर्वोत्कृष्ट खेलाडी अवार्ड जित्न सफल खेलाडी को को हुन्? उसुका विजय सिन्जाली, कराटेकी एरिका गुरुङ। प्रतिभाशाली खेलाडी अवार्डबाट टेक्वान्डोका अश्विन राउत र कबड्डीकी मानमती विष्ट पुरस्कृत भएको र टेक्वान्डोकी पलेसा गोवर्धनलाई वर्ष उत्कृष्ट पारा खेलाडी घोषित भएको थियो। गजराज जोशी आदर्श खेल व्यक्तित्वबाट एथलेटिक्सका रघुराज वन्त र NNIPA खेल पत्रकारिता पुरस्कारबाट हाम्रो खेलकुद र न्युज एजेन्सी नेपालकी सरिता श्रेष्ठ सम्मानित भएको। प्रश्न नम्बर 5, प्रथम नेपाली महिला राजदूत को हुन्? बिन्देश्वरी शाह। अमेरिकी कलेजबाट स्नातक र स्नातकोत्तर गर्ने पहिलो नेपाली महिला र परराष्ट्र मन्त्री भएका थिए। र परराष्ट्र सेवाको पहिलो महिला उनी अधिकृत समेत हुन्। प्रश्न नम्बर 6, विश्वको पहिलो फलामे पुल निर्माण गरेको नदी कुन हो? सेभन नदी। प्रश्न नम्बर 7, पृथ्वीको गुरुत्व क्षेत्र छाड्ने पहिलो अन्तरिक्षयान कुन हो? लुना प्रथम। प्रश्न नम्बर 8, रेमन्ड माइल्फस्की अवार्ड 2024 प्राप्त गर्ने नेपाली सीमाविद को हुन्? बुद्धिनारायण श्रेष्ठ। दक्षिण एसियाको पहाडी र विवादित भूभागमा रहेको सिमानाको व्याख्या र उजागर गरे बापत प्राप्त गरेको। प्रश्न नम्बर 9, मिस प्लानेट 2024को ह्युम्यानिटी टाइटल अवार्ड जित्ने विजेता को हुन्? अनिसा पराजुली। प्रश्न नम्बर 10, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। प्रश्न नम्बर 11, ह्युमन पापिलोमा भाइरस HPV खोप कुन रोगसँग सम्बन्धित छ? पाठेघरको मुख्य क्यान्सर। प्रश्न नम्बर 12, विश्व स्वास्थ्य सङ्गठनले भिडियो गेमको लतलाई मानसिक स्वास्थ्य समस्याका रूपमा कहिले सूचीकृत गर्यो? सन् 2018। प्रश्न नम्बर 13, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू। प्रश्न नम्बर 14, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लाइभलीहुड पुरस्कार। प्रश्न नम्बर 15, हिमाल पारीको हुरी पुस्तकका लेखक को हुन्? सुधीर शर्मा। भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा। छालबाटो कैलाशदेखि गङ्गासम्म रमेश भूषाल। आनन्द संहिता घनश्याम खड्का। इतिहास अघिको इतिहास सुरेश ढकाल। दरबारबाट देखेको नेपाल विवेक कुमार शाह र सिमसारा बसन्त बस्नेत। प्रश्न नम्बर 16, ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? 28,500 मेगावाट। सन् 2035सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46.5 अरब अमेरिकी डलर र 66 खर्ब 31 अरब नेपाली रुपियाँ बराबरको लगानी गर्ने लक्ष्य राखिएको र 2081 पुस 16 गते मन्त्रीपरिषदको बैठकले मार्गचित्र स्वीकृत गरेको थियो। प्रश्न नम्बर 17, विश्व ब्रेल दिवस कहिले मनाइन्छ? जनवरी 4मा सन् 2019देखि मनाउन प्रारम्भ भएको थियो। प्रश्न नम्बर 18, मध्य प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? सुरुङ्गा नगरपालिका हो। र प्रश्न नम्बर 19, 22 धारा बुलबुले मूल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ प्युठान। र आजको अन्तिम प्रश्न रहेको छ, हाल देशभर सञ्चालनमा रहेका विमानस्थलको सङ्ख्या कति रहेको छ? 35वटा। हाल देशभर 3 अन्तर्राष्ट्रिय सहित 55वटा विमानस्थल रहेको छ र 41वटा विमानस्थलमा छोटो धावन मार्ग रहेको र 11वटा विमानस्थलमा टाइप सीमा वर्गीकृत रहेको र 17वटा विमानस्थलमा अग्नि निवारण यन्त्रको व्यवस्था रहेको छ। हुन्छ त साथीहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै सल्लाह सुझाव दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।